यो माटो र देशलाई वचन दिन्छु, श्रम संस्कृति अभियानको विधानलाई पालना गर्छु। श्रमदान अभियानमा लाग्दै अरूलाई पनि लाग्न प्रेरित गर्छु। यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत र सक्रिय रहनेछु। आफ्नो कर्तव्य पुरा गर्नेछु। एउटा सच्चा स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको अन्तर सम्बन्ध नै जीवन हो। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित र समुचित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सक्छ। यो अवस्था प्राप्त गर्न अनिवार्य श्रम र श्रमदान को नीति र निरन्तरता गर्नुपर्छ। यो देशको अभाव, गरिबी र विभेद र त्यसबाट उत्पन्न द्वन्द्व, लडाईँ, विनाश र अशान्तिको अन्त्य गर्न सकिन्छ भन्ने राजनीतिक दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ स्वाभिमान, स्वाधीनता, उत्पादन र निर्माणको महाअभियानमा निस्वार्थ भावले लागिरहनेछु, लागि पर्नेछु। म हुँ श्रमदाता। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ कसको आशा हेर्नु। जय स्वाभिमान, जय श्रमदान, जय माटो, जय देश। धन्यवाद। हो, हामीले दिएको यो वचन, हामीले अहिले भर्खर उच्चारण गरेको वाक्यहरूमा अन्तिममा हामीले।